हेलो साथीहरू, स्वागत छ फेरि एउटा नयाँ भिडियोमा। आजको भिडियो पनि एकदमै इम्पोर्टेन्ट छ, जुन कि साथीहरू तपाईहरुले देखिसक्नुभयो अगाडिको भिडियो कसरी कलर ग्रेडिङ भइरहेको छ। यस्तै भिडियो एडिट गर्न म आज तपाईहरुलाई सिकाउने छु यो भिडियोमा, जो कि एकदम कम समयमा 2 मिनटमा तपाईहरुले पनि यस्तै आफ्नो भिडियोलाई युनिक बनाएर प्लेटफर्ममा अपलोड गरेर आफ्नो भिडियो भाइरल गर्न सक्नुहुन्छ। सो साथीहरू, च्यानलमा नयाँ भएपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला र एउटा लाइक गरिदिनु होला र सेयर गर्नु होला। सो गाइज, भिडियो स्टार्ट गरौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईले चाहिँ आफ्नो मोबाइलमा काइन मास्टर हुनुपर्छ, डाउनलोड गर्नु होला र काइन मास्टरलाई ओपन गर्नु। ओपन गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस आउँछ। न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि यहाँनिर 9.16 को एस्पेक्ट रेसियो छ, यसमा क्लिक गर्नु होला। टिकटकको लागि यो चाहिँ बेस्ट हो। अनि त्यसपछि चाहिँ डाइरेक्ट यस्तो अप्सन खुल्छ। कुनै पनि एउटा ब्याकग्राउन्ड सेलेक्ट गर्नु होला। जस्तै कि मैले यहाँ चाहिँ कालो ब्याकग्राउन्ड सेलेक्ट गरेँ हैन, जुनसुकै पनि एउटा ब्याकग्राउन्ड सेलेक्ट गर्नु होला। त्यसपछि चाहिँ यसलाई यसको भिडियो कति सेकेन्डको छ त्यति सेकेन्डलाई यसलाई लम्बाइ गर्नु होला। मैले चाहिँ अलिकति लम्बाइ गरेँ। त्यसपछि लेयरमा क्लिक गर्नु होला। लेयरमा क्लिक गरिसकेपछि हामी मिडियामा जानेछौँ। मिडियामा क्लिक गरिसकेपछि यहाँनिर जुन भिडियो एडिट गर्ने त्यो भिडियोलाई लिनु होला। जस्तै मैले यो भिडियो एडिट गर्ने हो, यो भिडियोको कलर ग्रेडिङ गर्ने त मैले यो भिडियो लिएँ। भिडियो लिइसकेपछि जुन भिडियो एडिट गर्ने त्यो भिडियो लिइसकेपछि यहाँ चाहिँ फुल स्क्रिन बनाउनु होला। यसरी जुम गरेर भिडियोमा छोएर जुम गर्ने फुल स्क्रिन हुन्छ। त्यसपछि फेरि यो हामीले जुन अगाडि लिएको ब्याकग्राउन्ड थियो त्यो ब्याकग्राउन्डलाई चाहिँ हामीले यहाँनिर कट गर्नुपर्ने हुन्छ। यहाँनिर स्प्लिटमा यो स्प्लिट लेखेको छ, स्प्लिटमा कट गर्ने। यस्तो भाग भाग जति कलरमा डिभाइड गर्ने हो त्यति कलर काट्नु होला। जस्तै मैले त छोटो भिडियो छ अनि त्यही कारणले मैले अलिकति 3-4 कलर मात्र सेलेक्ट गरेर उ गर्ने भए तपाईँले चाहिँ धेरै पनि गराउन सक्नुहुन्छ। यसरी कट गर्नु होला। भाग भागमा कट गरिसकेपछि अब चाहिँ हामीले के गर्नेछौँ भनेपछि यसको कलरलाई चेन्ज गर्नेछौँ। यहाँनिर कलरमा गएर देख्न सक्नुहुन्छ। यहाँनिर कलरमा गएर जुनसुकै कलर मनपर्छ त्यो कलर चेन्ज गर्नु होला। जस्तै पहिला मैले ग्रिन लिएँ, जुन कलर मनपर्छ तपाईँले त्यो कलर लिनु होला। सेकेन्डमा मैले अब रेड लिनेछु। यसै गरेर तपाईँहरूले पनि आफ्नो आफ्नो कलर सेलेक्ट गर्नुहोला। फेरि मैले ब्लू लिएँ। त्यसपछि फेरि सेलेक्ट गरेर फेरि मैले चाहिँ पर्पल लिएँ। फेरि त्यसपछि सेलेक्ट गरेर म चाहिँ येल्लो लिन्छु। हजुरहरूलाई जुन जुन कलर मनपर्छ त्यो त्यो कलरमा सेलेक्ट गर्न सक्नुहुन्छ। सो गाइज, फेरि लेयरमा अघि तानेको भिडियोलाई चाहिँ क्लिक गरेर त्यसपछि त्यो भिडियोमा टच गरेर अलिक तल आएपछि स्क्रोल गरिसकेपछि यहाँ क्रोमा कीको अप्सन हुन्छ। यो क्रोमा कीलाई चाहिँ अन गर्नु होला, इनेबल। इनेबल गरिसकेपछि यो दुईवटा डन्डीहरू छ, यसलाई चाहिँ तल माथि तल माथि सारेर यो पछाडिको कलरलाई चाहिँ ठिक्कै एडजस्ट गर्नुपर्ने हुन्छ। यसले चाहिँ कलरलाई एडजस्ट गर्छ, देख्न सक्नुहुन्छ। मैले तल माथि तल माथि सारेर ठिक्कै एडजस्ट गरेर माथिको 32मा राखेँ, तलको 39%मा राखेँ है। त्यसपछि यता बायाँतिर 3 डट छ, 3 डटमा क्लिक गर्नुभएपछि यहाँनिर धेरै अप्सनहरू आउँछ। डुप्लिकेटमा दाब्नु होला। डुप्लिकेट गरिसकेपछि यो भिडियोको डुप्लिकेट आउँछ, देख्न सक्नुहुन्छ। अहिले यो भिडियोको हाम्रो डुप्लिकेट आइसक्यो। डुप्लिकेट आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कलर चेन्ज भइसक्यो। लगभग लगभग 90% हाम्रो काम भइसक्यो। त्यसपछि चाहिँ अलिकति एडिट गर्न बाँकी छ हाम्रो अलिकति है, देख्न सक्नुहुन्छ। अलिकति स्क्रोल गर्नुभयो भने यहाँनिर एडजस्टमेन्टको अप्सन आउँछ। एडजस्टमेन्टको चाहिँ यहाँनिर यो माथिको ब्राइटनेस छ, कन्ट्रास्ट छ, यसलाई चाहिँ कम ज्यादा कम ज्यादा गराएर आफ्नो भिडियोमा कतिको म्याच खान्छ त्यत्तिकै गराउनु होला। जस्तै कि मैले अलिकति कम ज्यादा कम ज्यादा गराइरहेको छु, यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। त्यसपछि अलि तल आउनुभयो भने अल्फा ओपासिटी छ, यसमा क्लिक गर्नु होला। यसले चाहिँ यसलाई चाहिँ कम ज्यादा गराएर अलिकति कम गराउनु भयो भने चाहिँ ठिक्क अगाडिको भिडियो जुन भिडियोको हामीले टच गरेको छौँ त्यो भिडियोलाई चाहिँ कम गरिदिन्छ। त्यस कारणले अहिले फिल्टर ठिक्क आयो, देख्न सक्नुहुन्छ। अहिले कति दामी ग्रेडिङ भइरहेछ यहाँनिर देख्न सक्नुहुन्छ। हाम्रो भिडियो चाहिँ अब कम्प्लिट भयो, देख्न सक्नुहुन्छ। पुरै कलरहरू एकदम दामीसँग म्याच खाइरहेछ, यो देख्न सक्नुहुन्छ। यसरी पुरै हाम्रो भिडियो अब एडिटिङ कम्प्लिट भयो। सो साथीहरू, तपाईँहरूले पनि यस्तै तरिकाले इजी तरिकाले 2 मिनटमा आफ्नो भिडियोको ब्याकग्राउन्डलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, कलर ग्रेडिङ गर्न सक्नुहुन्छ। कलर ग्रेडिङ भइसकेपछि हाम्रो काम कम्प्लिट भयो। सो कम्प्लिट भइसकेपछि यहाँ माथि यतातिरको यो अप्सनमा दाबेर यहाँनिर तपाईँले जुन रेजुलेसनमा मनपर्छ त्यो रेजुलेसनमा सेभ गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ एफएचडी सपोर्ट गर्छ त मेरो मोबाइलले, मैले 1080 मा सेभ गर्न चाहेँ। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। कस्तो लाग्यो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र आउने टपिक चाहिँ कुन एडिटिङ या कुन टपिकको बारेमा भिडियो हेर्न चाहनुहुन्छ सो कमेन्ट गर्नुहोला साथीहरू। ओके, अब नेक्स्ट भिडियोमा।